चीनलाई विश्वमा सबैतिरबाट आक्रमण भइरहेको छ, मिडिया आक्रमण भनौँ, र चीनलाई चाहिँ अब कसरी हुन्छ पछाडि पारौँ भन्ने एउटा प्रयास भइरहेको बेलामा हामीलाई चीनलाई हौसला दिनुपर्छ। चीन त एउटा यस्तो राष्ट्र हो जसको चाहिँ अवस्थाबाट चाहिँ हामीहरू चाहिँ जसको उपस्थितिबाट नेपाल सार्वभौम राष्ट्रको रूपमा कायम रहन सकेको छ।
डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा पुष्पराज प्रधानजीलाई स्वागत छ।
धन्यवाद।
तपाईँ द पिपुल्स रिभ्यूको प्रधान सम्पादक हुनुहुन्छ होइन? पिपुल्स रिभ्यूबाटै मैले अन्तर्वार्ता अगाडि बढाउन चाहेँ। यो पत्रिका कहिले दर्ता भयो होइन, कुन उद्देश्यले दर्ता भयो र यसको प्रभाव कस्तो रहेको छ?
यो 1990 को पोलिटिकल चेन्जपछि हामीले अब यहाँ बहुदलीय व्यवस्था आयो। त्यसपछि हामीले सोच्यौँ कि अब चाहिँ बहुदलमा सबै राम्रो पक्ष मात्रै हुँदैन, यहाँ विदेशी तत्त्वहरूले पनि खेल्छन्। र अब हामीले त्योभन्दा पहिला हामी चाहिँ नेपाली पत्रिका चलाएर आएको थियौँ, संरचना साप्ताहिक भन्ने 13 वर्ष चलाइसकेका थियौँ। र त्यसपछि हामीले अब चाहिँ यो विदेशीहरूलाई हाम्रो कुरा भन्नै पर्छ, हाम्रो नेसनल इन्ट्रेस्टको कुराहरू विदेशीलाई सुनाउनुपर्छ भन्ने चाहिँ अब हाम्रो टिमको चाहिँ एउटा विचार आएपछि हामीले यो पत्रिका दर्ता गरेर 1991-92तिर चाहिँ हामी सुरु गऱ्यौँ। 26 वर्ष भयो।
पिपुल्स रिभ्यूले 26 सालको यात्रा पार गरिसकेका छ। कस्तो खाले पत्रिका हो
यो विचार सन्देशमूलक पत्रकारिता हो। यो हाम्रो पनि एउटा चाहिँ यो नेपालको नेपालीहरूको इन्ट्रेस्ट के हो, नेपालीहरू के चाहन्छन् भन्ने चाहिँ यो विश्व समुदायलाई भन्ने हाम्रो चाहिँ प्रयास हो।
यो? इङ्ग्लिस विकली रहेको छ होइन? अरू इङ्ग्लिस विकली भन्दा या भनौँ अरू इङ्ग्लिस डेली भन्दा कुन हिसाबले चाहिँ यो फरक छ?
धेरै फरक छ। अरूको आफ्नो धारमा छन् र इङ्ग्लिस पत्रिकाहरू कम पनि छैनन्, ब्रडसिटहरू पनि धेरै छन्, तर हामी जे लेख्छौँ उनीहरू लेख्न सक्दैनन् र उनीहरू जे लेख्छन् त्यो चाहिँ अब चाहिँ नेपाली जनताले त्यति मन पराउँदैनन्। त्यस कारणले गर्दाखेरि हाम्रो आफ्नै अस्तित्व छ।
हामी जे लेख्छौँ भनेर भन्नुभयो नि, के लेख्नुहुन्छ त्यस्तो विशेष चाहिँ यो पिपुल्स रिभ्यूमा तपाईँहरू?
हामी विदेशी अतिक्रमण, विदेशी हस्तक्षेप, अब नेपालको संस्कृति, धर्म, संस्कार यिनीहरूको विरुद्ध विदेशीले गरेको षड्यन्त्रहरू, यिनीहरूलाई चाहिँ हामी उजागर गर्छौँ र विदेशीहरूले हामी कहाँ यो काम नगरोस् भन्ने हामी चाहिँ भन्छौँ, हामी हाम्रो मेसेज दिन्छौँ। तर अरूले यो कुरा गर्न सक्दैन। जस्तो सीमा मिचियो, यो कुरो अरूले लेख्न सक्दैन।
अरू पत्रिकामा पनि आएको छ त।
आउँछन्, तर अब जुन रूपमा हामी इनडेप्थमा गएर गर्छौँ त्यो देख्न पाइन्न। त्यो यसो झाराटाराई जस्तो यसो सर्फेसियल कुराहरू मात्रै राखिया हुन्छ।
पिपुल्स रिभ्यूको माथि नै say no to foreign intimidation, let Nepal be Nepal भनेर लेखेको छ। सुरुवाती कालदेखि नै यही स्लोगन हो तपाईँहरूको?
सुरुवात कालदेखि नै हाम्रोमा यो एउटा भनौँ एउटा सिनियर जर्नलिस्टहरूको चाहिँ टिम छ र सिनियर जर्नलिस्टमा पनि राष्ट्रियता, राष्ट्रवादलाई चाहिँ एउटा जोगाउनुपर्छ भन्ने चाहिँ एउटा बलियो बनाउनुपर्छ भन्ने एउटा टिम छ। र त्यो टिमले यो पत्रिका निकाल्नुभन्दा अगाडि हामी बस्यौँ र सल्लाह गऱ्यौँ। हामीले विदेशीलाई जवाफ दिने, विदेशीको हस्तक्षेपलाई विरोध गर्ने र यही सिलसिलामा say no to foreign intimidation भनेर हाम्रो मास्टर हेडमै राख्यौँ। र त्यस्तै गरिकन लेट नेपाल बी नेपाल, नेपाललाई नेपाल रहन देऊ, नेपाल आफै चल्छ, नेपाललाई चाहिँ विदेशीको चाहिँ माइक्रो म्यानेजमेन्ट अथवा चाहिँ इन्टरभेन्सन त्यो चाहँदैन नेपालीहरू भनेर त्यो मेसेज हामीले दिएका हौँ।
तपाईँको पिपुल्स रिभ्यूमा अन्तर्राष्ट्रिय जगतको समस्याहरू को मसिनो तरिकाले केलाउने हो भने चिनिया पक्षको समाचार अलिकति बढी हुन्छ, किन होला?
होइन, यस्तो छ, अब हामी कहाँ अब दक्षिणबाट पनि इन्टरभेन्सन छ, दक्षिणको इन्टरभेन्सन त माइक्रो लेभलमै पुगिसकेका छ। पश्चिमको इन्टरभेन्सन तपाईँको चाहिँ हाम्रो संस्कृति, धर्म यो सबै बिगार्नको लागि र पोलिटिक्सलाई चाहिँ पोल्युटेड बनाउनको लागि प्रयोग भइरहेको छ। र त्यसमा अब हामीले चाहिँ भलाद्मी तालले एउटा फरेन कन्ट्रिजहरूलाई सानो भए पनि जस्तोसुकै देश भए पनि एउटा समान हैसियतमा पञ्चशीलको चाहिँ आधारमा ट्रिट गर्ने र आन्तरिक राजनीतिक हस्तक्षेप नगर्ने, प्रशासनिक हस्तक्षेप नगर्ने र तपाईँ एउटा भद्र राष्ट्रको रूपमा चाहिँ चीनलाई देखिन्छ। र चीनलाई विश्वमा सबैतिरबाट आक्रमण भइरहेको छ, मिडिया आक्रमण भनौँ, र चीनलाई चाहिँ अब कसरी हुन्छ पछाडि पारौँ भन्ने एउटा प्रयास भइरहेको बेलामा हामीलाई चीनलाई हौसला दिनुपर्छ। चीन त एउटा यस्तो राष्ट्र हो जसको चाहिँ अवस्थाबाट चाहिँ हामीहरू चाहिँ जसको उपस्थितिबाट नेपाल सार्वभौम राष्ट्रको रूपमा कायम रहन सकेको छ। त्यो हाम्रो विचारमा चाहिँ त्यो हामीले पाएको हुनाले हामीले चीनलाई चाहिँ एउटा मैत्री राष्ट्रको रूपमा चाहिँ हामीले ट्रिट गरेका हो। र त्यसमा चाहिँ अर्को कुरा के छ भन्दाखेरि तपाईँको विदेशी समाचार पत्रहरू, इन्डियाको समाचार त तुरुन्त पढ्न पाउनुहुन्छ तपाईँले, अमेरिकामा के भइरहेछ, डोनाल्ड ट्रम्प के गर्दैछ, यो सबै तपाईँले तुरुन्त पाउनुहुन्छ। र वास्तवमा भन्ने हो भने विश्वमा एउटा मिडिया वार छ। मिडिया वार यसरी छ कि तपाईँको अब आफ्नो देशको चाहिँ स्वार्थको समाचारहरू प्रेषित गरिरहेको हुन्छ। त्यो मिडिया वारमा चीनलाई लखेट्ने धेरै मिडियाहरू छन्, धेरै अब त्यो मिडियाको पछाडि ठुल्ठुलो शक्तिहरू लागेका छन् र तिनीहरू लाग्दा लाग्दै पनि अब त्यो मिडिया वारमा को चाहिँ हामी काउन्टर गरेर उनीहरूप्रति चाहिँ उनीहरूलाई चाहिँ काउन्टर गर्ने चाहिँ केही प्रयास हाम्रो तर्फबाट पनि गरेका हौँ।
मित्र राष्ट्र चीनको तपाईँको पत्रिकाले गुणगान गरिरहँदा एउटा पिपुल्स रिभ्यूलाई आरोप के छ भन्दाखेरि यो चिनिया पक्षको पत्रिका भनेर के भन्नुहुन्छ?
चिनिया पक्षको यो आरोप लगाउने जस्तो अब हामी कुन कुन राष्ट्रको इन्ट्रेस्टलाई हर्ट गर्छौँ, उनीहरूले चाहिँ एन्टी फलाना एन्टी फलाना भनेर भन्छन्। र हामीले अलिकति पोजिटिभ न्युजहरू, चीनले त यस्तो पनि गरेको छ नि, जस्तो यसो हेर्नुभयो भने चीनमा प्रजातन्त्र छैनदेखि लिएर हरेक कुराको चाहिँ समाचारहरू तपाईँ विश्वव्यापी रूपमा चाहिँ पढ्न पाउनुहुन्छ। तर चीनमा के छ कसो छ भन्ने कुरो तपाईँले हामीले पढ्न पाउँदैनौँ। जस्तो अब हाम्रो दुईटा छिमेकी राष्ट्रहरू छन् र सिमाना जोडिएका छिमेकी राष्ट्रहरू छन्। लासामा के भइरहेछ त तपाईँलाई सायद थाहा हुँदैन, तर हामी लासामा के भइरहेछ, कति प्रगति भइरहेछ, लासाको बारेमा हेर्ने भने तपाईँको नेगेटिभ न्युज मात्रै जताततै छ। त्यहाँ चाहिँ अब चीनले दमन गर्यो, यस्तो गर्यो, उस्तो गर्यो, होइन, अब जनताको हैसियत एकदम खत्तम छ भन्ने छ। तर अब त्यो होइन, त्यो वास्तविकता होइन। त्यो वास्तविकतालाई मात्रै हामीले लेखेको, चीनको हामीले गुणगान गाएको होइन कि हामीले त्यहाँ देखिएको कुराहरू, लेखिएको कुराहरू र चिनिया पत्रिकाहरूको चाहिँ समाचारहरूलाई चाहिँ हामीले रिप्रड्युस गर्छौँ र त्यो के छ, चीनले के गरिरहेछ, त्यसलाई चाहिँ एउटा होस्टेमा हैँसे गर्ने प्रयास हाम्रो हो। र कसले के लेबल लगायो भन्दा पनि हामीले हाम्रो राष्ट्रलाई केन्द्रमा राखेर हेर्नुपर्छ। सबभन्दा पहिला पत्रकार भन्दा पनि म चाहिँ यो नेपालको चाहिँ पुत्र हो र नेपालको हित केमा छ त्यो हेर्नुपर्छ हामीले। अब नेपाल भारत परस्त हुँदाखेरि फाइदा छ कि त्यो देखिहाल्नुभयो। हाम्रो चाहिँ अब चाहिँ लम्पसारवादले गर्दाखेरि चाहिँ नेताहरूको लम्पसारवादले गर्दाखेरि हामीले धेरै दुःख पायौँ, हामीले आर्थिक रूपमा विकास गर्न सकेनौँ, हामीलाई जहिलेसुकै थिचेर राख्ने चाहिँ प्रयास भयो। र अहिले अब चाहिँ नेपाल एउटा जलस्रोतको धनी राष्ट्र भनिन्छ, तर हामी बिजुली इन्डियाबाट आयात गर्छौँ।
सोची म त्यतातिर पछि आउँछु, तर एउटा सञ्चार माध्यमले दुईवटा देशको सम्बन्धलाई सुदृढ बनाउनको लागि कस्तो भूमिका खेल्न सक्छ?
अब सञ्चार माध्यमले प्रोपोगन्डा गर्ने हो। यो अहिलेको यो वार भनेको चाहिँ तपाईँको सामरिक वारभन्दा, मिलिट्री लड्ने भन्दा पनि सञ्चार माध्यमहरू भने अफेन्सिभ वार लडिरहेका हुन्छन्। तपाईँलाई एउटा उदाहरणको लागि भनौँ, अमेरिकाले इराकको तेलमाथि आँखा लगायो। आँखा लगाइसकेपछि इराकको चाहिँ सद्दाम हुसेनलाई अमेरिकाले उठायो। त सद्दाम हुसेनले जब राष्ट्रवादी कुरा गर्न थाल्यो, त्यसपछि गएर अमेरिकाले षड्यन्त्र सुरु गर्यो। अमेरिकाले नै उठाएको सद्दाम हुसेनलाई।
अब अमेरिकाले त्यहाँ षड्यन्त्र सुरु गर्न थालिसकेपछि अनि यहाँ इन्डियामा, इराकमा मास डिस्ट्रक्सन आर्म्सहरू छ भनेर भन्यो। विश्वको सबै बिबिसीदेखि सिएनएनदेखि सबै मिडियाले यस्तो भान पारिदियो कि त्यहाँ त मास डिस्ट्रक्सन आर्म्स चाहिँ छ भनेर चाहिँ त्यो प्रमाणै जस्तो छ जस्तो गरेर गर्यो। त्यसपछि गएर अमेरिकाले त्यहाँ वार गर्यो, एट्याक गर्यो, एट्याक गरेर सद्दाम हुसेनलाई मार्यो। त मरिसकेपछि पनि अहिलेसम्म पनि त्यो मास डिस्ट्रक्टिभ वार वेपन्सहरू चाहिँ भेटिएको छैन। बुझ्नुभयो? यो कतिसम्मको चाहिँ तथाकथित मुद्दा उठाएर यिनीहरूले शक्ति राष्ट्रहरूले एउटा निरीह राष्ट्रहरूलाई पेल्छन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण इराक हो। अब त्यही आधारमा तपाईँले भन्नुभएको कुरामा भन्न सकिन्छ कि अहिले चाहिँ विश्वमा सामरिक युद्ध होइन कि विश्वमा अहिले चाहिँ मिडिया वार छ। अमेरिकनहरूको चाहिँ भोइस सिएनएनले क्यारी गर्छ, ब्रिटिसहरूको भोइस बिबिसीले क्यारी गर्छ र तपाईँको चाहिँ अब चाहिँ त्यस्तै ठुला मिडियाहरूलाई चाहिँ पहिला उनीहरूले चाहिँ स्वतन्त्र जस्तो देखाउँछन् र उनीहरूको भोइसलाई फिट गरिराखेका हुन्छन् र त्यो कुरा हामीले पहिला बुझ्नुपर्छ।
त्यो त ठिकै छ। नेपाल र चीन सम्बन्धलाई मजबुत बनाउनको लागि, सुमधुर बनाउनको लागि, एउटा उचाइमा पुर्याउनको लागि मिडियाले कस्तो भूमिका खेल्न सक्छ?
मिडियाको भूमिका त महत्त्वपूर्ण हुन्छ। अब साँच्चै भन्ने हो भने राष्ट्र र राष्ट्र गभर्मेन्ट टु गभर्मेन्ट लेभलमा नेपालको चिनसँग सम्बन्ध पुरानो भइसक्यो, तर यति हुँदाहुँदै पनि हाम्रो चाहिँ अब people to people level relation त्यति व्यापक हुन सकेको छैन। र यसमा हाम्रो मिडियाले नेपालीहरूलाई चिनमा त यस्तो छ नि भन्ने जानकारी गराउने अनि चिनको राम्रो कुराहरू छापिदिने अनि भएका कुराहरू छापिदिने, त्यसले चाहिँ एउटा पोजिटिभ रोल खेल्छ र जनताहरूले बुझ्ने अवसर पाउँछन्, पाठकहरूले बुझ्ने अवसर पाउँछन् र एउटा पत्रिकाले ठुलो भूमिका खेल्न सक्छ यो दुई देशबिचमा सौहार्दपूर्ण घनिष्ठ सम्बन्ध विस्तार गर्नलाई।
दुईवटा देशको बिचको सम्बन्धलाई मिडियाले धेरै हदसम्म परिभाषित गर्न सक्छ। तर पछिल्लो समय नेपालमा चिनिया प्रभाव सबै क्षेत्रमा बिस्तारै बिस्तारै बढ्दै गए तापनि मिडिया क्षेत्रमा चाहिँ खासै नबढेको हामीले पाएको छौँ। यहाँ भनौँ मिडिया क्षेत्रमा के कस्तो प्रभाव रहेको छ?
यहाँ नेपालमा त तपाईँको कस्तो छ भन्दाखेरि इन्डियनहरूले इन्भेस्ट गरेका छन् मिडियामाथि,
नेपाली मिडियामा इन्डियाको इन्भेस्टमेन्ट छ।
अमेरिकनहरूको इन्भेस्टमेन्ट छ, अब युरोपियन युनियनहरूको इन्भेस्टमेन्ट छ यहाँ नेपाली मिडियामा। तर अब चिनले यहाँ मिडियामा इन्भेस्टमेन्ट गरेको जस्तो चाहिँ मैले लागेको छैन। हामी भनौँ न त्यो इन्भेस्टमेन्ट गरेको भएदेखि हामी पनि अब लाभान्वित हुन्थ्यौँ होला, तर चिनिया इन्भेस्टमेन्टको पाउँछौँ भनेर हामीले पत्रकारिता गरेको होइन। हामीले हाम्रो देशलाई के गर्दा फाइदा हुन्छ, जस्तो अहिले चाहिँ चिनको one belt one road project छ, त्यो one belt one road project अनुरूप हामीले हाम्रो आवश्यकता के हो भन्दाखेरि इन्भेस्टमेन्ट हो। इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट चाहिएको छ हामीलाई। हामीले वान बेल्ट वान रोडमा चाहिँ लाई कोअपरेट गरेर त्यहाँबाट इन्भेस्टमेन्ट ल्याउन सक्यौँ भनेदेखि हामी चाँडै नै एउटा समुन्नत राष्ट्रको रूपमा, अझ भनौँ भनेदेखि हाम्रो सरकार इमान्दार रह्यो भनेदेखि 10 वर्षभित्र हामी चाहिँ अब विद्युतमा आत्मनिर्भर हुन सक्छौँ। हामी सडक यातायातबाट चाहिँ एउटा भारत वेष्टित राष्ट्र, इन्डिया लक्ड राष्ट्रबाट चाहिँ मुक्त भएर हामी अब चाहिँ चिनसित पनि व्यापार पारवहन सम्बन्धहरू कायम गर्न सक्छौँ। र चिनको चाहिँ ग्यासको पाइपलाइन, पेट्रोल पाइपलाइनहरू लासादेखि खासासम्म, त्यो लासादेखि पनि वर काहीँसम्म आइसकेको छ। त्यसलाई चाहिँ अब चाहिँ ल्याउन सक्यो भनेदेखि हामीले नाकाबन्दी, इन्डियाको नाकाबन्दी फेरि फेरि भोग्न पर्दैन थियो र नेपालीहरू, समग्र नेपालीले नै यहाँ राहत पाउने थियो।
तपाईँले जुन भर्खरै भन्नुभयो नि नेपाली मिडियामा इन्डिया भयो, त्यस पछाडि अमेरिका भयो, युरोपियन युनियनको इन्भेस्टमेन्ट छ, लगानी छ भनेर, भनेपछि नेपालमा मिडिया स्वतन्त्र छैन।
मिडिया कसरी स्वतन्त्र हुन्छ? तपाईँ उनीहरूले नै उनीहरूको भोइस क्यारी गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई स्वतन्त्र छु भनेर भन्ने हो, तर उनीहरू स्वतन्त्र छैन। यहाँ त मिडिया कर्मीहरू पनि ठुल्ठुलो मिडिया हाउसमा बस्ने मिडिया कर्मीहरूको चाहिँ मालिकहरूले चाहिँ मालिकहरूको डोमिनेसनमा बस्नु परिरहेको हुन्छ। उनीहरूले आफ्नो स्वतन्त्र रूपले चाहिँ विचार प्रवाह गर्नु पाएको हुँदैन। र खासमा भन्ने हो भने विदेशी पैसाले मिडियालाई पनि ध्वस्त बनाएको छ।
तर मिडिया हाउस भयो, पत्रकारहरू भयो, सरोकारवाला भयो होइन, नेपालमा प्रेस स्वतन्त्र छ, प्रेस स्वतन्त्रताको लागि चाहिँ अब ठुलो नै एउटा भनौँ न नारा लगाइरहेको छ, यो सबै गलत हो। त्यसो भए
यो सबै गलत हो। यो सबै तपाईँको अब प्रजातन्त्रको कुरा गर्छौँ हामी, तर यहाँ पार्टीले चलाएको पत्रिकाहरू चलिरहेका छन्, अब विभिन्न नेताहरूले चलाएको पत्रिकाहरू छन्,
कर्पोरेट हाउसको पनि मिडियामा लगानी छ अरे नि त।
कर्पोरेट हाउसको पनि छ। कर्पोरेट हाउसको मिडियामा पनि विदेशी लगानी प्रशस्तै छ। त्यस कारणले गर्दाखेरि उनीहरूले अब विदेशी स्वार्थलाई, उनीहरूको जसले लगानी गरे उसको स्वार्थलाई हेर्नु पर्यो र उसको स्वार्थलाई हेर्दाखेरि हाम्रो नेपाली स्वार्थ चाहिँ तपाईँको उसले चाहिँ छोड्नुपर्ने स्थिति आउँछ। त्यसले गर्दाखेरि जस्तो अब धर्मनिरपेक्षताको कुरा गरौँ, नेपालमा 90% माथि चाहिँ हिन्दू धर्मावलम्बीहरू छन्। धर्मनिरपेक्षताको चाहिँ एउटा कुरो आयो। अब गणतन्त्र नेपालीको आकाङ्क्षा थिएन गणतन्त्र। नेपालमा एउटा मान्यता के थियो भन्दा राजा र जनता प्रजा मिलेर अगाडि बढ्नुपर्छ र राजाले एउटा ब्यालेन्स रोल खेल्नुपर्छ। त्यो रोल खेल्न नदिए बापत अहिले हामी भोगिरहेका छौँ। र सङ्घीयता हेर्नुहोस्, अब नेपाल जस्तो सानो मुलुक बिहार प्रान्तभन्दा पनि सानो छ, अब अर्को मध्य प्रदेशभन्दा पनि सानो छ। त्यस्तो मुलुकमा 7-7वटा प्रदेश बनाउनु भनेको अहिले देखिराख्नु भएको छ नाटक। तपाईँको एउटा मन्त्री भनेको छ, मन्त्रीको पिए छैन,
यो सब ठिकै छ। भनेपछि धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता यी सबै कुरा नेपाली मिडिया स्वतन्त्र नभएकोले गर्दाखेरि सहजै नेपालमा आएको हो।
विदेशीले लादेको हो। नेपाली मिडियाले त्यो विदेशीको चाहिँ भनाइलाई साथ दिएर एउटा भ्रम उत्पन्न गराएर नेपाली जनताको भोइस यो हो भनेर भनेको हुनाले यो आएको हो। र अहिले देखिहाल्नु भएको छ होइन, अब युरोपियनहरू नेपालमा अब चाहिँ क्रिस्चियनिटीको आधार, धर्मको आधारमा शासन गर्न चाहन्छ। जसरी क्रिस्चियनहरू बढेका छन् त्यसबाट पनि तपाईँ महसुस गर्नुहुन्छ त्यो कुरा।
मिडिया स्वतन्त्र नहुँदाखेरि राष्ट्रियतालाई, सार्वभौम सत्तालाई, राष्ट्रिय अखण्डतालाई कस्तो असर पार्दो रहेछ?
राष्ट्रिय अखण्डतालाई एकदमै कमजोर बनाएर र हाम्रो सार्वभौम सत्तालाई कमजोर बनाएर अझ राष्ट्रलाई ध्वस्त नै बनाउन सक्ने अवस्था पनि आउँछ। जस्तो कि तपाईँको पेरु, हाइटीको कुरा गरौँ। हाइटीमा तपाईँको अब मिडिया पनि विदेशीले चलाउने, नेताहरू पनि विदेशी परस्त। त्यो हुँदाखेरि हाइटी जस्तो एउटा चाहिँ प्राकृतिक रूपले सम्पन्न देश ध्वस्त भएको छ अहिले। त्यहाँ अब चाहिँ राष्ट्रपति कहाँ हुन्छ, प्रधानमन्त्री कहाँ हुन्छ, उनीहरू कहाँ भागिरहेका हुन्छन् र यो ग्याङ्स्टरहरूले चाहिँ चलाइरहेको छ अहिले त्यहाँ।
तपाईँ चीन मामलाको पनि जानकार व्यक्ति, चीनमा आम सञ्चारले कसरी काम गर्छ?
चीनमा तपाईँको भन्दाखेरि विदेशी भन्दाखेरि पश्चिमाहरूले भन्दाखेरि चीनमा चाहिँ सञ्चार माध्यमहरू स्वतन्त्र छैनन् भन्ने हो।
तर तपाईँ त चीनमै घुमेर त्यसपछि आएर एकदमै नजिकबाट निहालेर आएको व्यक्ति हो नि त।
तर मैले हेर्दाखेरि त सञ्चारकर्मीहरू सम्पन्न छन् र सञ्चारकर्मीहरू स्वतन्त्र पनि छन् र सञ्चारकर्मीहरूले कस्तो कुन रूपमा स्वतन्त्र उपभोग गरिरहेछ भन्दाखेरि यसको ज्वलन्त उदाहरण तपाईँको चाहिँ अहिले सी जिनपिङले, राष्ट्रपति सी जिनपिङले एउटा निर्देशिका जारी गरेको छ र भोज भतेरमा रक्सी खान नपाउने, भोज भतेर लाउँदाखेरि निश्चित प्राधिकारहरू मात्रै सप्लाई गर्ने, भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने, यो सबै यो गरेको छ। र चीनमा त्यो पत्रकारहरूले कस्तो भन्दाखेरि त्यो भोज भतेरमा जान पाए, कहीँ त्यस्तो भोज भतेर लागेको छ भने त्यो फोटो खिचेर राखिदिइहाल्ने, फोटो खिचेर छापिदिएपछि त्यो हाकिम चाहिँ कारवाहीमा पर्यो। यस्तो किसिमको भनौँ न अब चाहिँ इफेक्टिभ अब सरकारले पनि अब चाहिँ उनीहरूलाई पत्रकारहरूलाई सम्मान गर्ने र पत्रकारले लेखेको कुरोलाई सिरियसली एक्सनमा आउने।
प्रेस स्वतन्त्र हो या तपाईँको प्रेसमाथि चाहिँ अङ्कुश लाउने काम भएको हो?
यो प्रेसमाथि प्रेस स्वतन्त्रताको कुन रूपमा स्वतन्त्रता भन्ने, नेपालको जस्तो स्वतन्त्रता कुरा गर्नुहुन्छ भन्दाखेरि हामीले अब हिजै मात्र एउटा चाहिँ वरिष्ठ लेखकले राष्ट्रपतिलाई लम्पसार केपी ओलीको अगाडि लम्पसार पर्यो भनेर लेख्यो। राष्ट्रपति एउटा महिला राष्ट्रपतिलाई त्यो भन्न मिल्छ कि मिल्दैन है? अब यस्तो यस्तो उच्छृङ्खलतालाई स्वतन्त्रता भन्ने हो भनेदेखि फरक पाटो भयो त होइन। एउटा प्रेस पनि एउटा देशकै एउटा चाहिँ अङ्ग हो, एउटा नागरिक, एउटा चाहिँ नागरिक अर्गनको चाहिँ एउटा चाहिँ अङ्ग हो भन्ने हो भनेदेखि प्रेसले पनि एउटा निश्चित अनुशासनको दायरा मेन्टेन गर्नुपर्छ र त्यो अनुशासनको दायरामा मेन्टेन गर्नलाई स्वतन्त्रता भाइलेन्स भएको चाहिँ भन्न सकिन्न।
चीनमा प्रेसले परामर्शदाताको काम गर्छ अरे, मैले सुनेको कतिको सत्य?
निश्चय पनि चीनमा पत्रकारहरूलाई लेख्न छुट छ, तपाईँले भन्ने जस्तो चाहिँ अब चाहिँ त्यस्तो लगाम लाउने त्यस्तो छैन र उनीहरूले लेखेको कुरोलाई सरकारले, त्यो सरकार मात्र होइन त्यहाँ विभिन्न निकायहरू छन्, जस्तो अब चाहिँ रिसर्च अर्गनाइजेसनहरू छन्, उनीहरूले सिरियसली त्यो कुरोमाथि फलो गर्छन् र गलत लेखेको छ भने त्यो पत्रकारलाई कारवाही पनि हुन्छ र सत्य लेखेको छ भनेदेखि पत्रकार सम्मानित पनि हुन्छ। त्यस कारणले गर्दाखेरि रेस्पोन्सिबल जर्नलिजम मैले चीनमा देखेँ।
चिनिया पत्रकारितालाई तपाईँ रेस्पोन्सिबल जर्नलिजम भन्नुहुन्छ होइन? यो लामो समयदेखि तपाईँ पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, झन्डै 2.5 दशकभन्दा लामो अनुभव छ तपाईँसँग होइन? नेपालको पत्रकारिता क्षेत्र जुन छ नि, यो पछिल्लो 5 सालमा हेर्नुहुन्छ भने अलिकति परिवर्तन भएको छ। अनलाइन मिडियाको चाहिँ वर्चस्व बिस्तारै बिस्तारै बढ्दै गइराखेको छ, कसरी हेर्नुभएको छ यसलाई?
यो त तपाईँको के भन्दाखेरि अराजकता भन्छु म चाहिँ। कुनै नीति नियम छैन, केही छैन, जसले जे लेखे भएको छ। अब अहिले एउटा विशेष मुद्दा चलिरहेछ, प्रधान न्यायाधीशमाथि प्रश्न सोझ्याइएको छ उहाँको नागरिकता र जन्ममितिको उसलाई लिएर, र त्यो प्रधान न्यायाधीशको पक्षमा एउटा समूह लागेको छ डिफेन्ड गर्न, विपक्षमा अर्को समूह लागेको छ। उसले यो डाक्टर केसी, गोविन्द केसी को बारेमा को नागरिकता पनि 3टा जन्ममिति देखियो भनेर लेखिरहेको छ। अब यो जे लेखे पनि हुने जस्तो अब विश्वसनीयता यति हराएको छ कि नेपाली जर्नलिजमको, अब तपाईँको मनपरी लेखिदिने अनि पाठकलाई सोध्यो भनेदेखि सोध्नुहोस्, तपाईँलाई थाहा, तपाईँ पनि मिडियामै हुनुहुन्छ, यो केले के लेख्यो, यसले यस्तो लेख्यो भने सत्य कुरो थाहा पाउन हामीले 7वटा मिडिया कुन पार्टीले कुन चलाएको त्यो पढेर अनि आफैले विश्लेषण गरेर मात्रै सत्य कुरो थाहा पाउँछौँ। अब अहिले त झन् अनलाइन मिडिया त यस्तो भएको छ कि उनीहरूले जे पाइँदै लेखिदिने, त्यसले गर्दाखेरि पत्रकारिताको विश्वसनीयता नै घटेको छ, पत्रकारको चाहिँ प्रतिष्ठा पनि घटेको छ। जुन बेला म पत्रकारितामा प्रवेश गरेको थिएँ त्यतिखेर एउटा सम्मान थियो, त्यतिखेर तपाईँको एउटा सानो,
कति साल अगाडिको कुरा हो यो?
अब 47, 37, 38 सालतिरको कुरो हो। त्यतिखेर म नेपाली पत्रिका चलाउँथेँ, संरचना साप्ताहिक। त्यतिखेर तपाईँको हामी कहाँ एउटा भ्रष्टाचारको समाचार आयो भनेदेखि दरबारबाट एउटा चिठी जान्थ्यो सम्बन्धित मन्त्रीलाई अथवा सम्बन्धित उसलाई, यो के हो, यसको स्पष्टीकरण दिनु होला भन्थ्यो। त्यसले गर्दाखेरि भ्रष्टाचारीहरू डराउँथे, भ्रष्टाचार गर्न डराउँथे र उनीहरू चाहिँ अब त्यो निगरानीमा पर्थ्यो। तर अब अहिले के भइदियो भन्दाखेरि जो भ्रष्टाचारीले भ्रष्टाचार गर्छन् र त्यो भ्रष्टाचार गरेको पैसा मिडियामा आउँछ, त मिडियामा आइसकेपछि अनिखेरि त्यो मिडियाले त्यो भ्रष्टाचारीलाई नै ठुलो सम्मान गरेर राखेको देखिन्छ। अब हुनुपर्ने त के भन्दाखेरि जब जुन बेला आरोप लाग्यो प्रधान न्यायाधीशमाथि, उहाँले चाहिँ स्वतः आफू नै हट्नुपर्ने थियो नि, आफू नै त ममाथि आरोप लागेको छ, म चाहिँ प्रधान न्यायाधीशको हैसियतमा नबसेर म केही महिना बिदा लिन्छु भन्नुपर्ने हो, त्यो पनि उहाँले गर्नु भएन।
अर्को कुरो, अब अदालतले पेशी बुझाएको छ गोविन्द केसीलाई, डाक्टर गोविन्द केसीलाई, उहाँले चाहिँ म अदालतको आदेश मान्दिनँ भनेर बस्नुभएको छ। यस्तो पनि हुन्छ प्रजातन्त्रको नाममा।
उसपछि म त्यतातिर जान चाहन्न। सामाजिक सञ्जाल र त्यसपछि आएर अनलाइन मिडियाले नेपाली भनौँ एउटा ओपिनियन बनाएर, एउटा चाहिँ तपाईँको विचार बनाएर नेपाली समाजलाई तपाईँको अलिकति गलत तरिकाले अगाडि बढाइराखेको छ, तर सरकारले कडाइ गर्न सकिराखेको छैन। के भन्नुहुन्छ यो विषय?
यसको लागि त मिडिया भनेको पनि हाम्रो संविधानले के भनेको छ भन्दाखेरि व्यक्तिगत स्वतन्त्रता भनेको छ, नागरिक स्वतन्त्रता कुरा गरेको छ। पत्रिका चलाउने बित्तिकै अथवा अनलाइन चलाउने बित्तिकै त्यो पत्रकार अथवा अनलाइन चलाउने मान्छे हाम्रो नागरिक स्वतन्त्रताको त्यो जुन हक छ त्यसमा बाँधिएको हुनुपर्छ। त्यो ऊ चाहिँ कानुनभन्दा माथि हुँदैन। भने तपाईँले एउटा अधिकार पाउने र पत्रकार हुने बित्तिकै ऊ चाहिँ ठुलो ठुलो एउटा चाहिँ हुनै सक्दैन क्या। ऊ पनि हाम्रो नेपालको नियम कानुनमा बस्नुपर्छ। र खासमा चाहिँ के भन्दा सरकार कमजोर भएको हुनाले, सरकारले नियम कानुन बनाउन नसकेको हुनाले मिडियाले हैकमबाद चलाइरहेको छ। र विशेष गरी भन्नुपर्दाखेरि मिडियाले त्यो आफूलाई चाहिँ एउटा माफियाको रूपमा चाहिँ प्रस्तुत गरेर ठुल्ठुलो मिडिया हाउसले त अझ व्यापार पनि गरिरहेको छ।
यसैमा अङ्कुश नलगाउने हो भने यो मिडियाले समाजलाई कहाँ लाग्ला?
समाजलाई मात्र होइन, देशलाई नै ध्वस्त बनाउला कि भन्ने चिन्ता छ मेरो।
महत्त्वपूर्ण अन्तर्वार्ताको लागि पुष्पराज प्रधानजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मलाई अवसर दिनुभएकोमा।
हस् त, धन्यवाद।